श्यामजीले, विष्णु भक्तजीले, हाम्रो खेमजीले पार्टीका सङ्गठनका तहका जिम्मेवारी क्षेत्रीय सभापति, नगर सभापतिहरू र एउटा प्रतिनिधित्व गर्ने इकाइ सभापतिले जुन किसिमको सङ्गठनको परिचालन र सङ्गठनले निर्वाह गर्नुपर्ने भूमिका र दायित्वको सम्बन्धमा उहाँहरूले राख्नुभयो। म तपाईँहरूलाई सङ्गठन तर्फबाट त्यही नै आग्रह गर्छु, किनभने विवाद अरूले सिर्जित गरिदिने हो, विवाद प्रोपोकाण्ड हो। यो विवाद अरूले सिर्जित गरेको र प्रोपोकाण्डप्रति चाहिँ यो सङ्गठनको जिम्मेवारी लिनुभएको आदरणीय मित्रहरू कोही पनि त्यसमा दिलचस्पी नदिनु होला। यो चुनावी प्रोपोकाण्ड हो, किनभने काङ्ग्रेस मान्छेले बेमानी गर्दैन, यो बेमानीको रचक र ढ्वाङ कसरी सुन्दा नि सुन्दैन। त्यसले समय लस परेर आफूभित्रको विपक्षीको प्रोपोकाण्ड हो। र यो तपाईँहरू सबैलाई मैले के भन्न चाहन्छु भने यो पार्टीको सङ्गठनभित्र पार्टीको यो आदर्श र सिद्धान्त बोकेका जिम्मेवारी लगानी भएको न त 40, 45, 50 वर्ष लगानी भएको व्यक्ति विशेषहरू हुनुहुन्छ। उहाँहरूले यो कर्पण विपक्षीहरूको जुन एउटा जनतालाई भ्रमित पार्ने कुराहरू, यो अनावश्यक कुराहरू मञ्चन गरेर आउने कुरा काङ्ग्रेसमा छैन। काङ्ग्रेसमा यथार्थ, काङ्ग्रेसमा जिम्मेवारी बोध गर्ने, भोलिसम्म त्यसको कार्यान्वयन गर्न सक्ने तागत र ल्यागत राखेर उम्मेदवार पनि दिएको छ। त्यो पनि जनताको अगाडि राख्छ। हामी भ्रमित कुरा राख्दैन भनेर भन्नु होला। त्यो चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को, अहिले पार्टीको सन्दर्भमा तपाईँहरूले परिवर्तित काङ्ग्रेस परिवर्तित देश भनेर एउटा राखेको छ, अहिले नारा सहित राखेको छ। जुन 22-23 को आन्दोलनले गर्दा जुन चाहना युवाहरूको थियो, जुन आवश्यकता पार्टीमा महसुस भएको थियो र पार्टीले त्यो किसिमको नेतृत्व लिएको थियो र त्यो नेतृत्व लिँदा मैले फेरि त्यो कसैलाई अनादर गरेको होइन, म सबै आदर गर्छु। मैले राजनीतिक परिस्थितिमा मैले पनि जाँदा के गर्ने भने अब यो समय र सन्दर्भलाई हामीले बुझेनौँ भने यत्रो ऐतिहासिक पार्टी, हाम्रा नेताहरू अहिलेसम्म 7 दशकसम्म अनवरत सङ्घर्ष गरेका नेताहरू हामी प्रतिनिधित्व मैले गर्ने चाहिँ अवसर पनि प्राप्त गरी यो अनुहार त्यो किसिममा नै देखाउन लागेको छ। अहिलेको अवस्थाको सम्बोधन गर्नलाई त्यो आफ्नो राजनीतिक 40 वर्षको राजनीतिक इतिहासलाई पनि पार्टीभित्रको आन्तरिक रूपको भोलि परिस्थिति त्यो आए पनि सिद्ध्याउनको लागि तयारी भएर यो अहिले चाहिँ जनचाहना र जनइच्छाको मागलाई सम्बोधन गर्नलाई पार्टीभित्र पनि सङ्घर्ष गर्ने व्यक्ति हो भन्ने किसिमको त्यसले प्रमाणित गरेको छ। तपाईँहरूलाई त्यो पनि छ। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, अघि श्यामजी, अघि धेरै आदरणीय मित्रहरूले पनि भन्नु, मैले आफ्नै कुराहरू राख्नु, तपाईँलाई एउटा मात्रै कुरा भन्छु, मैले क्षेत्रभरिको मान्छेलाई, मेरा पार्टीका मान्छेलाई भन्नुहोस्, मन नमिल्दा भन्ने मान्छेका स्वभाव अनुसार भन्ने कुरामा तपाईँहरू नलाग्नु होला। मैले इमान्दारितासँग भन्दा मेरो पार्टीभित्र लाग्ने मान्छे, विपक्षी मत हाल्ने, विपक्षी विचार राख्ने मान्छे, बिचमा स्वतन्त्र पक्षमा बस्ने मान्छेहरूलाई नि म अहिलेसम्म दावा गर्छु, यो क्षेत्रभित्र नभन्नुहोस्, यो क्षेत्र चाहिँ प्रमाणित गर्छ भोलिको दिनलाई तपाईँहरूलाई सहज रूपमा जानका लागि। र मैले त्यो अवस्था राखेको छु र मैले कुनै पनि सामाजिकदेखि लिएर अरू व्यक्तिगत रूपमा कसैलाई यो अनुहारमा कालो लाग्ने र यो अनुहारलाई चाहिँ त्योसँग चाहिँ यसो अलि मुन्टो लुकाएर हिँड्ने काम र अवस्था यो जीवन यो उमेरसम्म आउँदा मैले यो समाजमा र यस अवस्थामा मैले काहीँ गरेको छैन। त्यसकारण तपाईँहरू हिचकिचाहट गर्नु पर्दैन। तपाईँहरू यो यत्रो ऐतिहासिक पार्टी, यत्रो दह्रो सङ्गठन, हामी 64 र 79मा प्राविधिक कारणले गर्दा, म यसको धेरै उसमा जान्न, प्राविधिक कारणले गर्दा हामीले त्यो हाम्रो साख गुमाउनु पुग्यौँ। जब हामीले 48 र 51मा चुनाव हार्दा हामी सङ्गठनमा कमजोर थियौँ। जब पिएल दाइ यहाँ प्रवेश गरेपछि यो सङ्गठनको संरचनाको पुनर्संरचना गरेपछि र त्यसले चाहिँ यथेष्ट रूपमा आफ्नो शक्ति चाहिँ बटुलेपछि हामी यो 6 नम्बर क्षेत्रमा कहिले पनि काङ्ग्रेसको सङ्गठन र व्यक्ति विशेषको अनुहार, ती अनुहार पनि हामीले यसमा चाहिँ एकीकृत गर्न सक्यौँ। सङ्गठन कहिले पनि कमजोर छैन। तर सङ्गठन कमजोर हुँदाखेरि हामीले त्यो विषयलाई चिर्न, त्यो अवस्थालाई हामीले चिर्न सकेनौँ, त्यो बेलालाई हामीले प्रस्ट्याउन सकेनौँ, त्यो बेलामा हामी उभिन सकेनौँ। त्यसले गर्दा केही गरी परिस्थिति भयो। यो पछि म त्यसको सम्बन्धमा तपाईँहरूसँग विश्लेषण गरौँला। अब यी सबै कमी कमजोरी नै हामीलाई थाहा छ। सबैमा हाम्रो सक्षम भएको प्रमाण गरेको, प्राप्त गरेको, विजय प्राप्त गरेको नि हामीसँग सबै अनुभव छ। यो दुइटै अनुभवलाई हेर्दा र यो सङ्गठनको अनुहार हेर्, यो व्यक्ति विशेषहरू र यहाँ लागि परेका आदरणीय व्यक्तित्वहरूको अनुहार हेर्दा हामी 10वटा युनिटमा जितेको छौँ। त्यसमा क्लिन स्विपै गरेर पापा जितेका छौँ। वडामा मेयर उपमेयर जितेका छौँ, उता उपमेयर जितेका छौँ, अरू वडामा चाहिँ एक दुईवटा सदस्यहरू जितेका छौँ। यत्रो स्थानीय तहमा हामीले जितेका छौँ, तल्लो प्रदेश जितेका छौँ। हामी सङ्गठनको आधारले र निर्वाचनको आधारले हामी तल छैनौँ। प्राविधिक कुरामा हाम्रा कमी कमजोरी कुराले हामी अब हामी चाहिँ तपाईँहरूलाई म के भन्छु भने कुनै कमी कमजोरी रहँदैन भन्ने म विश्वास मलाई छ। तपाईँहरू यो उम्मेदवारले सङ्गठनप्रति व्यक्तिप्रति त्यस्तो छ भने तपाईँहरू त्यो भ्रम छोडिदिनुहोस्, त्यो भ्रम मात्रै हो। यो सङ्गठन र तपाईँहरू सबै लाग्दाखेरि हामी स्पष्ट रूपमा हाम्रो विजय प्राप्त गर्नेछौँ। हामी विजयको सुनिश्चितता छ, त्यो मैले विश्वास लिएको छु, तपाईँहरूसँग विश्वास गरेको छु। मैले प्रत्येक व्यक्ति विशेष मतदाताहरूसँग त्यो विश्वास मैले आर्जेको छु। तपाईँहरूलाई भन्छ मैले यो म दावा गर्छु, म यो 6 नम्बर क्षेत्रमा 70% मतदाताले मलाई प्रत्यक्ष चिन्छ, म पनि चिन्छु। मलाई किन चिनाउनु पर्दैन, मलाई 30% मात्रै होला। र मैले अहिले त्यो 70% मतदातालाई चाहिँ कमसेकम हेर्ने मान्छे, मैले केही विशेष व्यक्तित्व मान्छेहरूलाई भेट्ने र त्यसलाई सम्पर्क गर्ने काम पनि करिब करिब केही मात्रामा गर्दैछु, गरिराखेको छु, गर्दै जानेछु। अझ यथेष्ट दिन छ। मलाई व्यक्तिगत भेटघाट गर्न सङ्गठनका साथीभाइ लिएर गर्ने 18-20 दिन छ, घर दैलो र सामूहिक रूपमा जाने अरू 15 दिन छ। गर्दाखेरि अझ यथेष्ट समय छ। किनभने यथेष्ट म एक्लैको लागि अपुग हो। मेरो यत्र सङ्गठन, यता नेता नेतृत्वहरू छन्, यत्रो जिम्मेवारी कहाँ छन्, यत्र जिम्मेवारी अनुहारहरू छन्, यो मलाई यथेष्ट हो र हामी सबैलाई यथेष्ट हो र हामी सबै यसमा पूर्ण गर्छौँ र हामी प्रयासरत हुन्छौँ। र तपाईँहरूलाई यति मात्रै भन्छु, कुनै कुरा पनि दुविधा नगरिकन तपाईँहरूलाई कुनै पनि मान्छेमा क्षेत्रीय यो मैले श्यामजीलाई भनेको छु, आज यो प्रचार प्रसार समिति जुन सफलता प्राप्त गर्नलाई यत्रो उहाँहरूले संस्थागत रूपमा सबैसँग लिएर सबै संस्था तल्लो युनिटहरूसँग यसको मान्छेको प्रतिनिधित्व गर्ने लिएर तहगतको प्रतिनिधित्व गरेर उहाँले घोषणा गर्नुभयो। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु क्षेत्रीय सभापतिलाई। र मैले उहाँ भनेको छु, तपाईँहरू हेर्नु छु, यो चुनाव हिजो पनि थियो तर आज अझ परिस्थिति गरेर यो के परिस्थिति भने यो सबै सञ्चालन विधि चाहिँ यो क्षेत्र मात्र मार्फत यो क्षेत्रको चुनाव भएको भएर प्रतिनिधि सभाको केन्द्रीय चुनाव पनि क्षेत्र अन्तर्गत रहने भएर यो क्षेत्रीय सभापति श्यामजी हुन्छ, क्षेत्रीय कार्य समितिको तर्फबाट एउटा संस्थागत रूपमा परिचालित हुन्छ है सबै कुरा। तपाईँहरू ढुक्क रहनुहोस्। यहाँ व्यक्ति विशेष कहाँबाट चल्छ, के चल्छ, उसले चला उसले चला होइन। यो पार्टीको प्रचार प्रसार दिने, पार्टीको सङ्गठन परिचालना गर्ने, यसका कमी कमजोरी मूल्याङ्कन गरेर उहाँले मलाई त्यो सल्लाह दिनुहुन्छ, म त्यो अनुसार त्यसको कार्यान्वयनमा लाग्छु। तपाईँ यो यो जिम्मेवारी जानुहोस् भन्नुहुन्छ, म त्यो त्यो ठाउँ जान्छु। मेरो भूमिका नै उहाँले निर्दिष्ट गरेको भूमिका अन्तर्गत राख्छु। र तपाईँहरू पार्टी सङ्गठनको मान्छेहरूलाई चाहिँ आदरणीय नेता नेतृत्व समग्रलाई म के आग्रह गर्न चाहन्छु भने संस्थागत रूपमा आएको कुरालाई सबैले त्यसलाई मनन गरेर यही मैले गर्नुपर्ने दायित्व भनेर अगाडि जान्नका लागि आग्रह गर्दै म तपाईँहरूपट्टि पुनः म यसपल्ट यो हाम्रो गुमेको साग म आफैले भन्दा पनि यो हाम्रो प्राप्त हुन्छ, प्राप्त हुने मैले विश्वास मैले त्यो आर्जित गर्ने त्यो स्पष्ट मैले देखिसकेको छु। आदरणीय नेता नेतृत्वहरूको सबैको सामूहिक प्रयास भएको, सामूहिक चाहिँ एउटा एकजुटता भएको हुनाले यसमा कुनै ऊ छैन। त्यसका लागि लाग्दिनलाई आग्रह गर्दै आज विशेष कार्य समितिलाई यो अभियानलाई अगाडि लानलाई सबै संस्थागत रूपमा अगाडि बढाउँदै गएको हालसम्म गएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँ आउनुभएका मेरा आदरणीय मेरा सम्मानित व्यक्तित्वहरू, अग्रज दाजुभाइहरू र सङ्गठनका सम्पूर्ण नेता आदरणीय मित्रहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।